मोटरसाइकल चलाउँदै भिडियो बनाउने क्रममा दुर्घटनामा परेका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङलाई प्रहरीले कारवाही गरेको छ। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। म साथमा छु रश्मिता उदास। यति बेला हामी हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारवाही गरिएको खबरका साथ उपस्थित भएका छौँ। प्रतिनिधि सभा सदस्य हर्कराजलाई ट्राफिक प्रहरीले कानुनी कारवाही गरेको छ। ट्राफिक नियमको पालना नगरी सवारी साधन चलाएपछि राईलाई कारवाही गरिएको हो। सोमबार नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले कारवाही गरेको जनाएको छ। लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा उनलाई जरिवाना गरिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले उल्लेख गरेको छ। हर्कलाई सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोका आधारमा माननीय हर्कराज राईलाई आवश्यक कानुनी कारवाही गरिसकेको ट्राफिक प्रहरी कार्यालयले जानकारी गराएको छ। साथै यस्ता ट्राफिक नियम विपरीतका गतिविधि नगर्न नगराउन पनि आग्रह गरिएको छ। गत जेठ 22मा उदयपुरको बेलकामा आयोजित एक कार्यक्रममा सहभागी हुन जाँदै गर्दा उनले मोबाइलमा भिडियो बनाउँदै सवारी चलाएका थिए। सो क्रममा उनी दुर्घटनामा परेका थिए। तर दुर्घटनामा अध्यक्ष साम्पाङलाई कुनै गम्भीर वा भित्री चोट लागेको छैन। दुर्घटनामा उनको हात र शरीरका केही भागमा सामान्य चोट लागेको थियो। दुर्घटना हुनुअघि सांसद साम्पाङले आफैले मोबाइल समातेर भिडियो खिच्दै मोटरसाइकल चलाएको पाइएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा उनले एक हातले मात्र मोटरसाइकलको ह्यान्डल समातेको र अर्को हातले सेल्फी भिडियो खिचिरहेको देखिन्छ। भिडियोमा उनले लगाएको हेलमेटको फित्ता समेत नलगाएको देखिएको छ। लडेर उठेपछि पनि साम्पाङले भिडियो खिचेर आफ्नो हातमा लागेको चोट देखाएका थिए। साम्पाङले आफै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका थिए, म आफै लडे, चोट मलाई नै लाग्यो, अलिअलि चोट लाग्नु नै पर्छ, तर देशलाई चोट दिएको छैन मैले, धेरै नकराउनु। दुर्घटनापछि आफैले खिचेको अर्को भिडियोमा साम्पाङले पाखुरामा लागेको चोट देखाउँदै अगाडिको गाडीले बाटोको ढुङ्गा क्रस गरेपछि आफूले 81 देख्दा नियन्त्रण गर्न नसकेको बताएका छन्। उनले दुर्घटनालाई सामान्य रूपमा लिँदै भनेका छन्, अलिअलि पिल्सेको छ, पिल्सिनुपर्छ, दुखाइको महसुस पनि हुनुपर्छ। उनले घटना सुनाउँदै भनेका छन्, हिजो धेरै पछाडि बाइकमा गइएको थियो, सरर पहिला बाइकमा कता खोटाङ कता कता पुग्ने मान्छे कटारीबाट फर्कने क्रममा चाहिँ यत्रो ढुङ्गा रहेछ कि बाटोमा, अगाडि गाडी जाँदै थियो, त्यसको पछि पछि म थिएँ, अनि त्यो गाडीले स्याट्ट अब देखिएन नि त अगाडि बाटोमा यत्रो ढुङ्गा रहेछ कि, पछि पछि म जाँदै थिएँ, गाडी उता गइसकेपछि चाहिँ त्यो ढुङ्गा झट्ट आयो, अनि त्यो ढुङ्गामा टक्क ठोकिएर सामान्य लडेको हो, त्यस्तो कुरा केही छैन। हर्ककै भिडियो बाहिरिएपछि नियम बनाउने तहमा रहेका जनप्रतिनिधिले नै सडकमा लापरवाहीपूर्ण व्यवहार देखाएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भएको थियो। सर्वसाधारणले नियम मिच्दा प्रहरीले तत्काल कारवाही गर्ने, तर सांसदलाई किन नगर्ने भन्दै सामाजिक सञ्जालमा प्रहरीलाई मेन्सन गरी कारवाहीको माग गरिएको थियो। त्यही जनगुनासोको विषय उल्लेख गर्दै ट्राफिक प्रहरी कार्यालयले हर्कलाई कारवाही गरिसकिएको जानकारी दिएको छ। सवारी चालक आफैले लापरवाहीपूर्ण ढंगले भिडियो वा फोटो खिच्दै सवारी साधन कुदाउनु सवारी तथा यातायात व्यवस्था ऐन विपरीत भएको प्रहरीको ठहर छ। दुर्घटनामा ठूलो मानवीय वा भौतिक क्षति नभए पनि यस्तो लापरवाहीलाई निरुत्साहित गर्न कानून अनुसार जरिवाना गरिने ट्राफिक कार्यालयले जनाएको छ। ट्राफिक भायोलेसन सिस्टम टीभीएसमा चालकको अनुमति पत्र, लाइसेन्स वा सवारी दर्ता किताब ब्लू बुकको नम्बर प्रविष्ट गरेपछि कसुरको संख्याका आधारमा जरिवाना रकम तय हुन्छ। नियमानुसार पहिलो पटकको गल्ती भए 500 रुपैयाँ, दोस्रो पटक भए 1000 रुपैयाँ र तेस्रो पटक वा सोभन्दा बढी भए 1500 रुपैयाँ जरिवाना बेहोर्नु पर्नेछ। जरिवानाको पुर्जी जारी भएपछि सम्बन्धित व्यक्तिले नेपाल सरकारको राजस्व खातामा ब्याङ्क वा डिजिटल वालेट मार्फत रकम जम्मा गरेपछि मात्र नियन्त्रणमा लिएका कागजात फिर्ता पाउनेछन्।